भिडियो गर्छु नि त।
यहाँ गर। कस्तो भएछ चाउचाउ चाहिँ? ए खाजा स्पोन्सर।
चेलीहरूको मात्रै बाटो भए जस्तो।
खर्दुवामा आएर यसरी हाम्रो बाटो बना
एक बटुका खाइसक्यो अनि अहिले यो खाँदैछ। अलि अलि थप न, अलि थप, अलि।
अरू केही प्रश्न छ कि हाम्रो?
घाँटी नि भिजेन है।
भिजेन? एक घन्टा जति देखाएर।
चन्दनपुरसम्म सर्वदान।
फुटायो।
आइएम बेहुली हो गए।
अरू गाउँकोहरूको बाटो होइन जस्तो भए, सिम्लेलीहरूको मात्रै बाटो भए जस्तो भए।
ल अब हे तरिका अब चाहिँ बल्ल सुरु भयो।
पर्दैन एकछिन।
ए
होइन, यसलाई कोल्टे पारी गर्नुपर्छ।
भन्न चाहिँ अब चाहिँ
छैन।
त्यसो नभन्नु अरे त कुरा बिग्रिन्छ।
भन्न चाहिँ भन्, रिपिट रिपिट रिपिट।
नगर एकछिन।
खै यसले भन् भनेर यो क्यामेरा चाहिँ निकालेको।
जान्छौ यहाँ।
ल
हुन्छ यत्रो यत्रो।
खर्दुवामा आएर यसरी हाम्रो बाटो बनाउने कार्यक्रम चलिरहेछ।
हामी उहिले उहिलेदेखि चन्दनपुरसम्म सर्वदान गइयो, गइ पनि गइरहेका छौँ।
हो कि? म चाहिँ अहिलेकै साल है अर्काको गाउँमा गरेको भन्ने सुनेको चाहिँ।
र पनि यहाँ झम्पल खाँदैछौँ भन न। कति गरेको गरेको नगरेर उनीहरूले कति गरेको गरेको त्यही त गरेको भनेर गरेको भन्यो न।
ल ठिक छ त्यसो भए। अब म घान हान्दैछु यहाँ।
म घन हान्छु खै।
को गाना हानेको भिडियो गरिदिन्छ अरूले।
लु
सनिलाले गाना हानेको भिडियो बनाइदिनु त यहाँ।
यत्तिको क्यामेराम्यानहरू भेट्दा चाहिँ म फेरि लु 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 फेरि जान्छ छोडिन्छ।
छोड्नु त, छोड्नु त।
लु लु यहाँ गरिदिँदैछु।
म भिडियो गर्छु नि त। ल
लु
बाहुबली यो ढुङ्गा फुटाइसके, बाहुबलीको म्युजिकमा लगाउने भिडियो एडिट गरेर।
नाथे ढुङ्गा मैले फुटाउँदिनँ यार।
यताबाट गर्नु न, अनुहार देखेन गरी।
त्यतैबाट गर्छु, त्यतैबाट।
कता
ल,
अनुहार पनि भिडियो बनाउनको लागि मात्रै होला के?
अलि साह्रो हाने, अलि साह्रो हाने, हाने।
बाहुबलीको म्युजिकमा भिडियो एडिट, यसले फुटाउँदा हो।
अलिक साह्रो हान, साह्रो।
मुख नभएको नभएको पऱ्यो कि
त्यो ढुङ्गा फुटेन भने चाहिँ तँलाई त साह्रो हान, ढुङ्गा फुटाउ। एक्सर्साइज हो, एक्सर्साइज।
हो त। अनि के नाथे ढुङ्गा हामीले नफुटाएको जस्तो
लु हेरौँ न त।
कुरा गर्छ यार।
कता यता हौ?
सबैलाई चाहिँ नहेर्नु न, सबैलाई चाहिँ नहेर्नु न।
ल हान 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 हान
लाज लागिसक्यो।
हान हान,
छिनोमा राम्रो हन्नै।
कस्तो मलाई नपत्ताको न।
अलिक साह्रो।
अरे हान्न अनि
तेरो पुन्जा बन्छ, पुन्जा।
खोइ गाना
हान्न दह्रो
खोइ हो त भन्ने त।
योभन्दा डह्रो चाहिँ मैले कति हान्नु?
छिटो फुटाए त्यतिकै।
यो फुटेन्छ ले यसलाई।
फुटिन्जेल त्यसलाई।
यो श्रमदान है, हाम्रो स्टार्ट भइसक्यो।
श्रम जान्छ
हल्का साम्पाङको अभियान, यहाँ चाहिँ चिप्ले राईको अभियान भन्छ है।
चिप्लेर।
यो सिम्ले गाउँमा चाहिँ चिप्ले राईको अभियान भन्छ यसलाई। यसमा साथ दिँदैछु म उसको प्यारी बहिनी सलिना राईले।
हान्नु
अब साथमा मैले
हातभरि 11।
फुटायो यसले, फुटायो है, फुटायो,
हान्दैछु।
फुटायो
फुटायो।
फुटायो फुटायो फुटायो।
फुटाइसक्यो, जाँदैछ यतिकै।
यो हिजो यहाँ पानी भएर यसमा चाहिँ ढुङ्गा लाउनुलाई हामी बल गर्दैछौँ नि।
क्यामेरा त
फुटायो है अब चाहिँ।
हुन्छ,
यो मुलाले यहाँ पर उपर।
फुटायो।
ल फुटेको चाहिँ देखाइहालौँ त अब।
खोइ खोइ खोइ
त्यहाँ देखाइहालौँ हौ, फुटिसकेको छैन,
दुई तालमा फक्लक्कै भयो है। अरे ऊ अलि उता जानु।
खोइ हो, छैन है। लु
फुटिसकेको छैन, फुटे फुटे मात्रै हुनु खोज्दैछ।
अलिअलि चिरिएछ। ए त्यो भएन भएन, तेरो ढुङ्गा फुटाए। एउटा सानो फेप्लेर भयो, भएन, फुटाउनु पऱ्यो तैँले।
भयो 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 हुँदैछ यस्तै।
अब यहाँ ड्याङ्क बिचमा
सिद्धियो मेरो पालो सुल्यो है साथीहरू।
चिपालेर यसले सिल्या तेरो।
हान्ने तरिकै थाहा छैन तँलाई के।
अरूले गरेको भिडियो बनाउँदा कस्तो हुँदो रहेछ त्यो पनि हेरौँ न त हामी।
पुरुष भनेको पुरुष नै हो नि।
जुत्ता सिउने पुरुष हो, जुत्ता पुछ्ने पुरुष हो। डर लाग्यो तर क्यामेरामा आयो भने। ल यत्तिको रमाइलो भइरहेछ है साँच्चै हौ। बर्खाभरि नदेखेको ढाड दुख्यो अहिले आएर। यत्तिको मोज भइरहेछ है, मोज।
खोइ त अङ्कल, खोइ त, मैले त दुईचोटिमा फुटाएको थिएँ त।
फुटाइस फुटाइस नगर नि, यो थाप्ने उल्टो थाप्यो क्या।
ल अब चाहिँ फोन राखेँ ल मैले। उफ, यहाँ पनि बनिँदैछ है सिमले टोल विकासबाट कादुरीबाट भनिदिनु भन्दै। म त यसरी बसिरहेको छु यहाँ, तर ढाड दुख्यो, गर्नुभन्दा धेरै ढाड दुख्यो यार। ए खुम्ची पर्दा पर्दा भयो।
यहाँ हेर यस्तो फुट्नु पर्यो।
कस्तो मैले त कस्तो फुटाएँ त,
तैँले त अनि कस्तो फुटाइस् त?
हेर्दा
कुरा नगर है दाजु भनाउँदो गु गनाउँदो।
अब यसलाई यस्तो
चर्को चर्को घाम लागेको अवस्था छ यहाँ हामीले देख्नुपर्ने चाहिँ। अनि भर्खरै मात्रै खाजा बनिसक्यो भन्ने चाहिँ के भन्छ जानकारी आएको हुनाले हामी काममा पछाडि हटे पनि खानुमा पछाडि हट्नु हुँदैन भनेर चाहिँ हामी यसरी अगाडि आइसकेको छौँ भन्ने एकदमै लाग्दैछ। गर्मी भयो, पसिना यहाँ यसरी आउँछ। छोड्नु न, म पसिना देखाउँछु के। ओए यहाँ त अभिषेक, यहाँ हेर, त्यो एउटा मान्छे देखेको छ, त्यो आफै आफै केटा पनि केटी पनि बनिन्छ नि, नचल्ने नचल्ने भन्दै त्यो चुङ्गी खेलिन्छ नि, हौ त्यस्तै देखिन्छ। हेर है ल, देख्यौ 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 कि नै?
त्यो अझै त्यो म त त्यो
त्यो यस्तो चस्मा लाएर हौ अभिषेक यहाँ फेरि ह्यान्डसम चाहिँ हाम्रो गाउँको चाहिँ। ल हात खुट्टा नधोइ जान्छु म।
मुख चाहिँ धुम्की भनेको पर
मान्छे मान्छे छ, के मुख धुनु। चिते हामी के गर्नुलाई यता आयौँ?
अब पेट आन्द्रा खाली भयो कि पहेँलो गु भयो नि सेतो गु भयो नि हाल्नु पर्यो नि।
छ्या ल
चिया अरे अब राम्रो कुरा गर्नु चाहिँ।
रुपी होइन, ब्याग त राख्छु हौ कमसेकम।
तेरो स्पोन्सरमा ओइ सजिलो, तेरो स्पोन्सरमा केही होला नि त युट्युबदेखि पैसा झरेको अवस्थामा।
अनि युट्युबमा सपोर्टरहरू चाहिँ यस्तो छ, पैसा कहाँबाट कसरी झरोस्?
अनि फलोमा फलो,
आफ्नै गाउँकोले सपोर्ट गर्दैन के आउँछ?
त्यही त, आफ्नै गाउँकोले सपोर्ट गर्दैन।
लाइकमा लाइक, भ्युजमा भ्युज पुऱ्याइदिएकै छौँ त नि।
मैले दुईटा आइडीबाट सब्सक्राइब गरिदिएको छु।
अनि
देखिस् तैँले गरेको थिएस् के अनि भनिन्छस्?
बेल घन्टी बजाइदिएको छुइनँ मैले दुइटा अन्त तैँले
खै अरू त गाउँको त नर्मल भयो क्या, यो मेरै दाजुले समेत हेर्दैन साथीहरू।
बेल घन्टी कतिवटा 3-4वटा आइडी बनाउँदै बजाइदिइरहेको छु घन्टी लिङ्ग।
मलाई युट्युब आइडी बनाइदिनु पठाऊ, बनाइदिई पठाऊ।
हजुर त्यो बेल घन्टी बजाएर हुने होइन त, त्यो त एकपल्ट मात्रै त हो नि।
के बेल घन्टी नबजाएर देवीदानको घन्टी हाल्नु त?
अनि
अचम्म,
चार पाँचवटा आइडीबाट बजाइदिएको छु नि त। अनि
त्यो त सब्सक्राइबर त बढ्यो नि, अनि भिडियो हेर्नु परेन। यस्तो छ साथीहरू, यस्तो छ साथीहरू।
मैले हेरिदिइरहेको हुन्छु त। ए छोडिदिनु
नबजाएर जान त देवीदानको।
मेन कुरा चाहिँ हाम्रो गाउँकोहरूले कुरै बुझेको छैन क्या।
अनि न त्यसले नि हुँदैन भने घमण्डलाई पठाउँ देवीथानको।
खासमा म चाहिँ यहाँ रुप्पी देखाउनुलाई आएको थिएँ। ए उड्दा पो रहेछ, गइजाँदो रहेछ।
साँच्ची
भित्रै आउनु हुन्छ होला नि त, जाँड हुँदैन। ल छ्याङ बनिँदै रहेछ है।
वडा अध्यक्षले दिनुभएको है।
हामीलाई वडा अध्यक्षले ल ठिक छ, त्यो पनि मान्यौँ हामीले, स्वीकार गऱ्यौँ, एक्सेप्ट गर्छौँ हामी, होइन अङ्कल?
लामा भान्जाहरूको स्वादिलो पाखा के मैले खुद आँखाले देखेको।
खाजा चाहिँ जति भए पनि।
के
यो जस घमण्डे र
ल म भित्रै गएँ अब।
पैसा
भाउजू हो
अहिले झाडु लगाएको त्यहाँ खुट्टा चप्पल पर फ्याँकेर आउनु। त्यसो भए के पैसा थप्नुहुन्छ पसल घर भएर
कसले? को हौ अभिषेक?
अभिषेक न अस्ति कृष्णलाई
बासा त लोयल है फेरि साथीहरू, यहाँ लोयल लोयल।
ए देप्पा एनएस देप्पा बनाउँछ।
अभिषेक चाहिँ फेरि स्टिल सिङ्गल छ है साथीहरू, जुम गरेर देखाइदिन्छु है। कोही तपाईँहरू यहाँ कोही हुनुहुन्छ भने ल
है लु मलाई देख्दैन है, यस्तो ढोका खोल्नु होला है, फेरि
यता हेर न, देखिरह पसिना समेत देखिरहेको छु। छ्या के साह्रो फेरि यस्तो कपाल ठाड ठाड पार्दैन। धुन लाएर हेर्नु है तपाईँहरूले। सिक्किमतिरको बहिनीहरू नै छ है सब्सक्राइबरहरू।
भयो।
अभिषेकको कपाल त्यसो गरिहाल्नु हौ, म मरे हौ।
तपाईँको अस्ति कताबाट देखेको थिएँ त मैले टिकटकमा,
यसो बाँधिहाल्नु न, गरम लाग्दैन कि क्या हौ?
बढाइदिएको थियो के त?
होइन हौ, देखेको थिएँ क्या।
ए त्यो उँभोको शोभा कताको बहिनी?
ओ अभिषेक
हाम्रो नानी जन्मी।
ओए यो कहाँको गेम?
पारुलपाको यत्रो फुच्चेले यत्रो खतरा हाने।
ए म त फेरि ड्रेस चाहिँ सेम देखेर फेरि।
को को जाँड खाने, को को जाँड नखाने?
ए
यो चिसो चिसो हो कि?
को को है, नभए चिसै खान्छु।
जाँड खाने।
खै हामी चाहिँ छौँ न एकपल्ट।
दुईटा नै त फुट्थेन होला।
छैन।
आकाश पातालको फरक छ गाइज। ल ल ल ल ल। ठिक्क। ए मैले लाएको। यस्तो हुन्छ है फेरि। हजुर के हो? सोहा?
होइन।
के पड्क्यो हौ घाँसमा?
यस्तो फटाहरू अर्को घरभित्र वल्ल मचाउने, बम बारुद पड्काउने। कहाँको यहाँ आतङ्कवादीहरू? को को यहाँ आतङ्कवादी? ठोक्ने मान्छे मारेको को यहाँ दादा जमाउने अर्को घरभित्र?
बेमाले अघिदेखि बङ्डेको खोजी गर्दैछ है। टक्क बङ्डे हटाएर चाहिँ भनेर।
शनि दादा लगाइदिनु पर्छ बङ्गडे त।
किन मलाई चाहिँ लगाइदिन्छ त फेरि? झन् उसलाई राम्रो कुरा भन्दा त मलाई पो भन्छ।
च्याप्प समाउने, खुट्टा हाल्ने, चट्टै हाल्ने।
अनि जताततै ड्युकै बोतल मात्रै रहेछ त, गिलास पो अलिक दिनुहुन्छ अरे। ए कहाँ जानुभयो त्यो?
अनि मङ्कर त अनि डन्डुङ अनि मङ्कर।
हजुर। अनि दुईजनाले किन थाप्नु त?
होइन, जाँड खाऊ, जाँड। पप्पा जाँड खानुहुन्छ।
खाँदबारीको साइला हाम्रो गाउँमा आइपुगेको छ है साथीहरू।
होइन, गिलास चाहिँ यो
बटुका लिन आएको हौ, ल्याइदिएको हौ मैले। गिलासमै खाने?
अघिको आइसो
बस्तेकोमा हेर्ने।
आइस सिम्लेमै छ साँच्चै। मलाई चाहिँ यसमा अलिकति राखिदिनु ल। यहाँ चाहिँ फेरि यसरी ल हामीले चाहिँ खाजा खाने एकदमै खाजा खाँदैछौँ भने त बोल्नु न खानुभन्दा पनि।
खाँदैछौँ हामी श्रमदान गरेर।
यता सीमाहरू पनि यस्तो हुन्छ अचेलको बिहार होइन कान्छी?
रङ लगाइदिँदा हुन्छ क्या भरे एडिट बटुकोमा।
बियर खाँदैछ यसले, यसले ज्ञानी छ। यसले चाहिँ
खाएर फेरि झ्याप नहुँ।
यसले चाहिँ अघि यो यस्तो एक बटुका खाइसक्यो अनि अहिले यो खाँदैछ।
अहिले जड्या देखिस् मलाई।
ओइ, कस्तो खतरा देखियो।
तेरिङ मौखले।
त्यस्तो हो साथीहरू।
म झ्याप भइसकेँ भन्न।
झ्याप कहाँ हुन्छ? म झ्याप हुने जाँड त साथीहरू कसैले पकाउनै सक्दैन। बेमा हामी जाँड खाँदैछौँ। खाजा
खाँदैछौँ। अलि अलि थप न, अलि थप, अलि अलि थप पुगेन है।
थप्ने डडामै पो छैन रहेछ।
ए त्यसो पो हामीले त अलिक खाउँ भनेको थियौँ। खाएर चाहिँ कुलेली गर्नु भनेको थियौँ।
त्यतिले त म त अगाडि घाँटी नै भिजेन है।
भिजेन? अनि अघि थपी माग्नु पर्दैन? ल यता यस्तो छ, सबैतिर म घुम्छु एकपल्ट। तर 50 एक घन्टाकै भइसक्यो होला भिडियो पनि। ठिक छौँ पापा?
गाउँले तपाईँ
यता पापा चाहिँ खर्दुवाकै यहीँको हुनुहुन्छ?
हेलो हेलो।
ए
मोहन राई भन्ने उहाँ हो, कृषि सम्बन्धी एकदम विज्ञ उहाँ।
ए ए ए ल ठिक छ। हामी मात्रै रहेछ केही सम्बन्धी विज्ञ नभएको।
स्पोन्सरको टाढो टाढो छ।
यो मिलनले त आधा त भइसक्यो यस्तो गर्छ।
आफैले आफैलाई नेपालीर चाहिँ नखा न हो न, कस्तो आफैले आफैलाई नेपाली हुन्छ नि। भाग्य कहाँबाट आउँछ त तेरो?
मेरो चाहिँ यहाँ छ है फेरि स्पेसल साथीहरू। म चाहिँ ल ल ल, एक घन्टा जति देखाएर मात्रै खानु पर्यो। ल ल ल,
खाँदै खाँदा ढाडिन्छ भुँडी त। म त कठर त
जड्यानीले हँसायो यार।
एउटा आइसकिहाल्छ बस्तेले ढुक्कैले।
न को खाने? जाँड मिठै छ हौ, खानु न। कस्तो कसरी नखाएको
अब दिउ पो जान्नु।
हेर्न।
मैले खाने यति नै हो। फेरि साथीहरू हेर्नु न, यहाँ देख्नुभयो नि, जुठो नखाने होला नि त।
यो मेरो गिलास नि त
सकी गएको होला जाँड,
यही खान, यहीँ म पनि खान्छु, यहीँ खाऊ न, म पनि खान्छु।
ल अभिषेक पनि हुन्छ होला नि त। छिनै यम छ भने ल्याउँछु म।
सकी गएको होला होइन?
थोरै बनाएको
छेत्री भएछ नि त।
म एकदम सफा छु है, फेरि म फोहोरी छुइनँ है।
होइन, फोहोरी चाहिँ नानीलाई जुठो नखाऊ है, दाँत मोल्दैन।
नभन्नु नै साँच्चै मान्छे अहिले होइन है, दिनमा दुईपल्ट मर्छु, दिनमा दुईपल्ट मर्छु है साथीहरू।
म एक महिनामा दाँत ब्रस गर्ने, दिनमा 3 पटक गर्नेको दाँत हेर है कस्तो छ। म एक महिनामा एकचोटि,
अब सुनकै छ त म के गर्नु, कहाँबाट ल्याउनु?
म पनि 15-22
म चाहिँ दुईपल्ट चाहिँ दिनमा है,
उसको दिनमा 2 पटक चाहिँ पहेँलो दाँत छ।
यस्तै हो, डर हुन्छ होला नि त साँच्चै, किराले खाएको पनि छैन हौ,
हिँड्छ त धेरै दाँत।
केही छैन।
यसको बोली नि उ गर्नु न। लो आजको श्रमदानमा तपाईँलाई कस्तो लागेको छ त जितवन सर?
यसको बोल
पत्रकारले सोधेको
होइन, म कमिसको विषय पत्रकार हो नि त। ल भन्दा लु, आजको श्रमदानमा सन्तोषजनक छ कि?
छैन नि सन्तोक, कसरी सन्तोक हुन्छ भन? ढाँट्नुसम्म ढाँटेर, छल्नुसम्म चलेर, सोझो रुखलाई छानी छानी काट्ने भनेको त यो त रहेछ त काइदा।
खोल्यो, खोल्यो ढाँट्यो तपाईँको।
अनि श्रमदान गर्नु पाएकोमा खुसी छैन?
नामा खेउटर डाँडा बर्देउ खर्तुवा हुन्छ भनेर सिमलेलीहरूलाई मात्रै पेलेको छ। तोरीको गेडा पेलेर के पिना बनाउँछ र मान्छेलाई पेलेर यहाँ।
यो मनैदेखि हो नि।
अनि मनैदेखि त हो त, तैपनि सेवा गर्ने अलिक अलिअलि सेवा गर्दा के भन्छ, सेवा गर्नु अलिक मजा लाग्छ र मात्रै हो कि
ल नि त ड्यु खाइदे।
यो भिडियो चाहिँ लिक हुन्छ है भरे, तर फेरि लिक भएर बर्देउलीहरू नामालीहरू कुट्नु
सन्तुष्टि नै हो।
अनि
आयो भने म जान्दिनँ।
अनि यो भएको कुरा हो नि त,
सुन्न सुन, अनि 11 नम्बरको यो तल बेलको टोल विकास अध्यक्ष सबैलाई सूचना गरेको, सबै सूचना गरे अनुसारको जनश्रमदान जुटेको छ जस्तो लाग्छ कि लाग्दैन?
कहाँ जोड्छ बिचमा, यो एउटै गाउँको मात्रै त छ नि यहाँ, 5वटा गाउँको।
अनि यहाँ टोल विकास अध्यक्षको कमजोरी हो कि वडाको अध्यक्षको कमजोरी कि हाम्रो निर्णय कमजोरी हो त? यो रोड बनाउनु निर्णय हाम्रो कमजोरी हो।
यो जहाँ लाग्छ निर्णय भन्दा पनि सुनवाईमा अलिक कमजोरी हो कि फस्सा फुस्सा भएको हो कि के भएको,
खानुको तालमा मात्रै नबोले फेरि। क्यामेरातिर फोकस, क्यामेरातिर गरिदिनुहोस् न नेताज्यू।
अलिक बुझ्नु गाह्रो गाह्रो छ, भित्रभित्र राजनीतिक चलेको जस्तो।
अनि आफ्नो रोड बनाउँदाखेरि राजनीति चले जस्तो लाग्छ।
बर्खाको बेला धान खाने बेला रोडको माटो खुलाएको छ,
धान खाने बेला के बोल्यो? धान खाने बेला
धान रोपेर चामल खाने बेला रोडको माटो खानु लगाएको छ।
धान रोप्ने बेला
नि के
यो अनावश्यक क्वेसनमा यसले यत्रो ठुलो स्वरमा के के भनिसक्थ्यो।
नगरी पास हुन्छ के?
म भित्र गएँ अब।
त्यो दुइटा
अनावश्यक।
सकिहाल्यो, सकिहाल्यो।
त्यो मैले अनि दुइटा त लगाएको
मलाई तिनवटा लागेको थिएन,
तिनवटा कि कतिवटा लागेको थियो। अनि मैले
यो चाहिँ तल राख न, फुट्छ अहिले।
ब्याग दिएर त
पुगेको छैन, पुगेर म त लगाइँदैन।
भरे सञ्जालमा भिजिने भयो।
सामाजिक सञ्जालमा
ए यतादेखि सेतो आउँथेछ अघि त कालो न कालो, फेरि रि गरौँ।
ओए म कालै छु त नि।
होइन, अलि जस्तो छ त्यस्तै आयो, यतादेखि उतादेखि यतादेखि कालो आउँदो रहेछ नि त।
हाम्रो 11 नम्बरको के भन्छ टेलर ओ धनरसेको छोरा मनकुमार जस्तो गाई खरिद गर्नु हिँडेको छ भाइ छ होइन?
एडिट गर्ने त हो नि त।
एडिटर यता फेरि त छ नि त।
एडिटरले एडिट त गर्नु जान्दैन,
तैँले गरे, तैँले क्यापकट छुएर ओपन गरेर देखा हौ,
ल मैले
क्यापकटै चाहिँदैन मलाई एडिट गर्नु।
ओपन गरेर देखा।
एडिट गर्नु चाहिँ
केबाट गर्छस् त? टिकटकबाट गर्छस्?
के को टिकटक हो, क्या अरू उबाट बनाउने हो के?
केबाट गर्छस्? एउटा एपको नाम भन्दै त।
मेहनतको आँखा मुनि डार्क सर्कल होला
यो भनेको के भनेको के भनेको?
एडिटर यो मेहनतको भनेको नि डार्क अस्ति मलाई देखाउँदै थियो
एडिट नै गर्दिनँ होला है खासमा यसले।
यस्तो भनिसकेँ यार।
नानाले।
एडिट गरेको त कमसेकम थम्बनेलसम्म त बनाउनु, थम्बनेलै त देख्दिनँ म भिडियोमा।
यसले केही जान्दैन भाइ, हामी एडिट गर्नु
थम्बनेल अस्ति एक दुईवटा मात्र हालेको थियो, त हाल्नै छोडेछ त्यो।
तपाईँको सबैभन्दा धेरै भ्युज कुनमा छ हौ, कुन भिडियोमा छ हौ
यतिको फोनमा ब्याक नचल्ने भएर त थम्बनेल बनाउनु त सोचेको।
अलिकति खतरा खतरा
युट्युबको?
एउटा छ
बनाउनु पर्यो क्या।
थम्बनेल जति खतरा बनायो त्यति भ्यू जाने हो क्या।
अनि यो सबै कुराहरू मैले तपाईँहरूको सबै कुरा सुनिराख्दा मेरो पनि एउटा विचार राख्नु मन लाग्यो। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने एकैचोटि अब जस्तो अरूको हेर्दाखेरि मलाई नि त्यही लेभलको बनाऊ भन्ने त लाग्छ नि त होइन, तर कस्तो हुन्छ भने त्यहाँसम्म पुग्नुलाई यहाँ फेददेखि नै
त्यस्तै हो।
आशिका जस्तो नै म होइन,
हरेक कुरालाई चाहिँ त्यसलाई फिल गर्दै गर्दै मात्रै पुगिन्छ क्या। हो त्यस्तो
चस्मा झोला बोकेर।
अनि यो बाटोमा लागेको त त्यो त 7 वर्ष भइसक्यो त होइन?
ए कस्तो तैँले एक वर्षमा तँलाई च्यालेन्ज गर्छु 1000 सब्सक्राइबर पुऱ्याएर देखा सक्छस्?
7 वर्ष भनेको त एक जमाना पो त
युट्युब कति गाह्रो कुरा हो, युट्युब टिकटक जस्तो होइन त।
त्यो त हो त।
टिकटक एक महिनामा म 50,000 फलोवर्स पुऱ्याइदिन सक्छु, यो कन्फिडेन्स साथ भन्छु म है।
गाह्रो।
युट्युब गाह्रो छ फेरि दाजु, तैँले सोचे जस्तो होइन।
अनि रोनाल्डोले 1 मिनटमा देखेन
को रोनाल्डो हो त? विश्वले चिन्छ रोनाल्डो को हो भन्ने कुरा।
त्यो के अरे त्यो पागल, ए पागल, त्यो म पागल हो, ए त्यो पागल हो भन्नेलाई अनि एकै
अनि कस्तो कुरा गर्छ यार, मैले रातो बनाइसक्यो
होइन, भिडियो हेर्नु त्यो
दिनमा अनि भाइरल भएको त।
कहाँ। त्यो त तैँले फेसबुकमा हेरिस् नि त, कस्तो पागल हौ।
भिडियो हेर्दैछ।
ए पागल
तँ पागल हो होइन,
त्यस्तो त्यो हो कुरा भनेको, त्यो हो कुरा भनेको।
एकैछिनमा हुन्छ त। अनि कन्टेन्ट निकाल्नु सक्नु पर्यो नि त।
त्यो कहाँ एकैचोटि टुप्पामा पुग्नु कहाँ सकिन्छ अनि? यो
मेहनत
अनि त्यो
हामी एकैचोटि 10 कक्षामा पुग्नु सकिन्छ, एकदेखि जानु परेन, दुईमा कस्तो रहेछ
पनि हेर्छ नि त युट्युबले, मेहनत पनि अब
त्यस्तो पनि हुन्छ त अनि।
तिनमा कस्तो रहेछ भने। सुदर्शनलाई यही भएको कामै तिम्रो भागसहित म गर्ने भएँ होइन। हामी यहाँ खन्दैछौँ। फेरि भिडियो बनाउनुलाई खनेछ पो भनिहाल्छ है मलाई त। केही गर्दा
हो पनि। अनि मलाई क्यामेरा दिएपछि त्यस्तै हो।
काम नगरेको भिडियो बनाउँदा अल्छी रहेछ भन्छ, काम गरेको भिडियो बनाउँदा पनि काम भिडियो बनाउनुलाई काम गरिहालेछ नि भनिहाल्छ। सुखै छैन मलाई।
क्यामेराम्यान जल्दी फोकस करो।
फोकस गर्दैन यतातिर, ऊ यहाँ बस हौ, खतरा फोकस गर्नु छेउमै जाऊ। करायो भन, सलिनाले भनेको भन ल, मेरो भागसहित गर्दैछ मामाले, त्यही भएर म आएको भन ल। बोल्नु पनि पर्छ ल, तर क्यामेराम्यानहरू
आए पो बोल्नु।
ताजा ताजा खबर सुनाउनु पर्छ। हर्का साम्पाङको जस्तो हामी पनि गर्दैछौँ भन्नुपर्छ, फेरि मलाई नै देखाउनु पर्ने जरुरत चाहिँ के थियो?
अनि श्रम गरौँ देश बनाऊ।
त्यो पनि हामी आफ्नो गाउँमा होइन साथीहरू, अर्काको गाउँमा आएर यस्तो मिहिनेत गरिरहेछौँ कि खतुवा अर्को गाउँ आफ्नो गाउँ बनाइसक्यौँ कि हामीले टोटल्ली सिरानदेखि पुछारसम्म।
खर्तुवा
अनि फेरि पनि यहाँ अर्काको गाउँमा आएर पनि हामीले बनाइदिइरहेको छौँ। यत्तिकै हुनुपर्छ।
अलिक अल्छी अल्छी रहेछ कि खर्तुवा यताकोहरू।
ए खर्च
बिहारमा नाम चेन्ज, नेम चेन्ज। खतरा भयो हाल्नु बाहिर।
यसकै उयोमा बनाउने रनिरले
खै त जीवने
के आऊ त्यो चाहिँ यसकै उमा भन्छ, मैले चाहिँ सुनेको छु।
सनिलाको भ्लगमा स्वागत छ तपाईँलाई। के भन्न चाहनुहुन्छ आजको श्रमदानमा?
अनि मैले चाहिँ के भनेँ?
दुईटा छिनो छ हैन?
अनि त्यता स्वगीत छ होइन,
एक टोली ऊ यहाँ
किन अब त भयो त, अब यहाँ त पुग्यौ,
खचरीतिर छौँ, कसैको जान पाइन्छ भनेको छिटो भन् भन्न।
अब भइसक्यो यहाँ त।
अब म मेहनत गर्ने
केटाहरू वीर चाहिँ यता आऊ त।
ले लो।
यता छ वीर वीरहरू के कुरा हो यो देखाएको? हामी त्यसको सदुपयोग भएको पनि हेर्न चाहन्छौँ एकदमै। यहाँ चाहिँ हाम्रो चाहिँ आज चाहिँ साँच्चै भनेको है साथीहरू, नौरनदेखिको बल निस्किसक्यो। म घान हान्दा हान्दा हत्तु बनाइसक्यो जित्तेले मलाई।
अभिनय त दरो गरे फेरि रुनु भयो त।
तातेको छ है एकदम।
हेर्नु न फेरि होइन जस्तैमा पार्छ त मलाई अहिले।
हत्तु बनाइसकेर घान हान्दा हान्दा
हत्तु बनाइसकेन त, बर्खाभरि नदुखेको ढाडहरू दुखिसक्यो। मोबाइल त मैले कहाँ अरूलाई क्यामेरामा अरूलाई दिइरहेको छु नि, होइन?
सनला नानाको त्यो उमा नि कमेन्ट गरिदिनु कि लागेको थियो, फेरि अभिषेकले साह्रै कमेन्ट गर्छ होला।
केमा केमा?
सनलाले काम गर्दैन अरे भन्ने।
ए पायो त, पायो पायो पायो
देखाइन्छ होइन, त्यो भारी पनि त्यस्तो
पायो।
खतरा कमेन्ट गर्दैन है अन्त।
भारी देखाउनु के होइन, अलिक सकि नसकी त्यो बाँडा जस्तो डोको
होइन, एउटा कुरा मैले के भन्छु भने साथीहरू, मलाई जस्तो छ त्यस्तै देखाउने बानी छ क्या मेरो।
निकालेको छैन।
त्यो अब भिडियो बनाउनुको लागि सकि नसकी चाहिँ लाउने बानी छैन मेरो, त्यति मात्रै हो।
घन हानेको देखेँ।
दुई तिन भयो।
र अनि हामी यहाँ खाजा खाइसकेर त्यो पल्लोमा नि गऱ्यौँ हामीले, अनि यहाँ पनि भरियौँ खाल्टो।
बोकिसकौँ न हौ के त।
अब हामी बिबटेसम्म जानुपर्ने अरे। अनि अचम्म चाहिँ मलाई यो कुरा लागिरहेछ, बिबटेसम्म भनेको जितेले अघि, जितेले भनेको, यसले भनेको अरे रिसाएर आक्रोशित हुनुहुन्छ हाम्रो गाउँतिर का महिला दिदीबहिनीहरू साथीहरू एकदमै आक्रोशित हुनुहुन्छ।
अब उता जाने हो त,
ल
अनि मलाई मेरो कोदालो ओइ तिमीले लगेको छौ है कोदालो, भरे माग्छु नि। ए त्यो तिम्रो हो? ए आफ्नै कोदालो चिन्दिनँ रहेछ। नो नो वे। अनि अचम्म कुरा चाहिँ मलाई के लागेको छ भने साथीहरू, खर्तुवामा हेलुवामा मान्छे छैन र हामीले आएर गर्नुपर्ने भन्ने जस्तो लागिरहेको छ क्या। आफ्नो आफ्नो गाउँ त आफूले गर्नुपर्छ नि, हो कि होइन भन्नु न। What is this?
अब हामीलाई समस्या त यहाँ हो नि त, यहाँ उता।
What is this Depa टोल विकासको अध्यक्ष
हजुर भन्नु के थियो हजुर?
के हो यहाँ यस्तो हामीलाई
यो हामीलाई हजुर यो हर्क साम्पाङले सिकाउनु भएको श्रमदान हजुर, रोड एकदम नेपाल सरकारले हामीलाई हेरेन होइन।
सिकाउनु भएको? श्रमदान हर्क साम्पाङसम्म पुगोस् यो भिडियो।
अनि यो एकदम सिमलेलीको टोल विकासदेखि एकदम हामी चाहिँ लागि परिराखेको छौँ। हामीलाई रोडको लागि एकदम समस्या छ। बर्खा लाग्यो, चामल के के बोक्नेहरू गाडी छैन, गाडी फस्छ, त्यही भएर हजुर यस्तो हुँदैछ।
ल
ओ छिनो ल्याउन यहाँ अलिअलि ढुङ्गा हालेर
छिटो ल्याउनु, छिटो।
काम नगरे पनि हल्ला गरे।
तर कसम भनेको यहाँ हामीलाई चाहिँ यो गर्नै नपरे हुन्थ्यो जस्तो लागिरहेको छ कि, तर तपाईँहरू विदेशमा बसेर हेर्नु हुनेहरूलाई चाहिँ म पनि त्यहाँ भइदिए हुन्थ्यो जस्तो पक्कै भइरहेको होला, हो कि होइन भन्नु त?
लो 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 ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा लाउनु।
मलाई त्यस्तो लागिरहेको।
होइन, उनीहरूलाई मात्रै पनि थाक्छ के, ढुङ्गै छैन यहाँ, नखुटाइकन ढुङ्गा हुँदैन क्या अरे।
लड्दै थियो, छोडिहाल्यौ।
झोला त छोडिराख्नु नि त बुढी,
ढुङ्गा नि ओसार्छ भने मुखमा
मैले छोडिराख्नु है परे।
म क्वेसन चाहिँ के गरौँ अङ्कल? क्वेसन चाहिँ के गरौँ?
त्यो त त्यसलाई विचार
होइन तपाईँले भन्नु न हामी।
तै भिडियो गर्छस् अनि तैँले क्वेसन गरेर अनि उसले प्रश्न गर्नुपर्छ, कसो हुन्छ?
कहाँ जाने रोड बनाउँदै हुनुहुन्छ भन्नु, सुन्नु कहाँ
होइन होइन, म एउटा भिडियो मात्रै बनाएको छु क्या, यस्तो कुरा अङ्कललाई थाहा हुन्छ नि त।
जाने रोड बनाउँदै हुनुहुन्छ भन्नु होइन। अनि यो श्रमदान अनि योजना छैन भन्नु, अनि तपाईँहरू मात्रै सिम्लेको मात्रै, हाम्रो सिम्लेको मात्रै गर्नु के जरुरी थियो भन्नु, यस्तो यस्तैहरू के योजना पर्दैन थियो र भन्ने कुराहरू।
ल ल है, अब त्यसो भए मैले सुरु गरेँ है।
ल
ल अब चाहिँ हामी एकदमै
के
क्वेसन सोध्ने हाँस
ल
आयो, त्यही त क्वेसन सोध्ने हाँस। ल हामी आज चाहिँ श्रमदानमै छौँ होइन, यो चाहिँ अघिदेखि भइरहेको छ।
यस
अब मैले यहाँ अङ्कललाई केही क्वेसन राख्नु लागेँ है साथीहरू। अनि हामीले कहाँ जाने रोड बनाउँदैछौँ त अङ्कल?
यो तम्बे हुँदै सदरमुकाम जाने बाटो चाहिँ हामीले श्रमदान गर्दैछौँ।
हो
सर्वप्रथम त हाम्रो सनिला बहिनीले भ्लगर बनाएर सामाजिक सञ्जालमा भाइरल बनाउने कोसिस गरेकोमा मेरो तर्फ तथा हाम्रो गाउँकै तर्फबाट चाहिँ, सिम्ले गाउँकै तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छु।
टोइलेट जाने बाटो बनाउँदैछौँ।
अरू केही प्रश्न छ कि हाम्रो सनिला बहिनी?
अनि यो बाटोको लागि चाहिँ केही योजना चाहिँ छैन त अङ्कल?
योजना त अब थियो ठुलो ठुलो योजनाहरू, टेन्डरबाट माथि माथिबाट मिलेमत्तो भएर ठुलो ठुलो योजनाहरू चाहिँ अब नजिकैको उपभोक्ताबाट चाहिँ केही काम कार्य यति उति भन्न सकिँदैन, माथिबाटै हुन्छ। अब योजना चाहिँ अब आर्थिक वर्ष 62-63को मैले जानेअनुसारै चाहिँ अब परिषदबाट सञ्चालन भइसकेको छ।
हजुर
तर पनि हाम्रो गाउँमा चाहिँ दुई चारवटा गाडीहरू यो बाटो कुद्ने थियो, त्यो गाडीहरू चाहिँ अहिले सञ्चालनमा आएको छैन। आम तल्लो बेल्टको उपभोक्ताहरू चाहिँ एकदमै ऊ छ, जस्तै अब मारमा छौँ, गाडी चलेको छैन, बाइक हुने त कुदिरहेको छौँ, तर अब बाइक नहुने सामान ढुवानीको लागि चाहिँ समस्या हुनाले गर्दा चाहिँ
छिटो गर्नु, बाउले नगर्नु, त्यहाँ रोक्नु हतार भइसक्यो।
हजुर
हामीले चाहिँ यो अब कुनै पनि सरकारको अनुदान योजना बिना नै हामीले चाहिँ गाउँलेवासी मिलेर चाहिँ श्रमदान गरेर यसो ढल काटेको हो हामीले।
बिना यो चाहिँ एकदमै राम्रो कुरा पनि भयो नि अङ्कल।
अब ठिकै हो, यो हाम्रै लागि गरेको हो। हुन त यो तल्लो बेल्टको यो खर्तुवा हो, खर्तुवाको टोल विकासकोहरूले पनि गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्छु। लगायत आम यता बाँकी हुने उपभोक्ता लगायत टोल विकासहरू।
हो, यहाँनिर मेरो क्वेसन चाहिँ हामी सिमलेलीले मात्रै नगरेर यो त हामी खर्दुवामा छौँ होइन, अनि हामी सिमलेलीले मात्रै गर्नुपर्छ भन्ने जरुरी त केही थिएन होला कि?
हजुर, हामीले मात्रै गर्नु जरुरी चाहिँ थिएन। यो मेरो रोड होइन, यो हाम्रो रोड हो।
हजुर
तर यहाँको टोल विकास लगायत स्थानीय सरकारले पनि ध्यान दिँदै दिँदै पनि यो रोडलाई चाहिँ अब यो बर्खा समयमा चाहिँ एकदमै बाढी निरन्तर भएको कारणले गर्दा अझै पनि बाढी पहिरो भएपछि मात्रै सरसफाइ गरौँला भन्ने योजनामा थियो होला।
हजुर
तर हामी चाहिँ हामीलाई नै दैनिक उपभोग सामानहरू चाहिँ खरिद गर्नलाई गाह्रो भयो, गाडी फस्ने भयो, ड्राइभरहरूले पनि एकदमै यो बाटो चाहिँ बनाउनु नि भन्ने कुराहरू हामी माझ आएको हुनाले गर्दा चाहिँ हामीले यो बाटो हामी गाउँले नै मिलेर यो बाटो बनाउँदैछौँ।
हजुर आयो। हो
हुन त अब टोल विकास
काङखाम काङखाम हिथामसु टाप्लेको ढारी गोबी
हामीले अरू टोल विकासको अध्यक्षज्यूहरू जस्तै यो खर्तुवा टोल विकास अध्यक्ष लगायत उता चित्रे डाँडा हिलुवाको सबै अध्यक्ष टोल विकास अध्यक्षलाई हामीले संयोजकहरूलाई सूचना गरेको, तर खै हामी सक्रिय हो कि हामीले सूचना गर्नु नसकेको हो कि हामी कमजोरी हो कि हामी मूर्खता हो कि अर्काको गाउँमा यसरी गर्नु यो बाटो बनाउनु हाम्रो कमी कमजोरी हो कि यो चाहिँ अब थाहा भएन होइन।
हजुर हजुर
जो कोहीले सुन्नेहरूले अब गेस गर्नु सक्नुहुन्छ, हामीलाई चाहिँ खाँचै पऱ्यो। त्यसले गर्दा यो अरूको घर आँगनकै बाटोहरू पनि हामीले यसो बनाउनु बाध्य भएको छौँ।
आएको हजुर
यो घर आँगनकै बाटोहरू हामीले यसो ढुङ्गा टिप्दा पनि केही शब्दहरू राम्रो आयो भने केही शब्दहरू यो ढुङ्गाहरू पनि नटिपिदिनु भन्ने कुराहरू आयो। यसबारेमा चाहिँ आफूलाई आफै जान्नुपर्ने अवस्था छ। यो बाटो मेरो होइन, हाम्रो हो।
हाम्रो
यो हो मेरो चाहिँ भनाइ।
ल
ला अरू के छ सोध्ने?
ल अरू काम हामी गर्दैछौँ नि एकदम भटाभटीसँगले कहाँ अनि यसरी।
काम चाहिँ नगर्ने हो।
अनि अध्यक्षज्यूले अघि भनिसक्नुभयो, दुई शब्दमा मात्रै हो नि त देप्पाको भनेको। अङ्कलले यो कुरालाई अलिकति प्रष्ट र अब जस भनौँ स्पष्टीकरण मजाले गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छोरी सनिला।
हो सही छ, हामी खाँदै जाने बाटो सदरमुकामसम्मको बाटो बनाउँदैछौँ साथीहरू। अनि अब
कोही चाहिँ मरि मरि कोही चाहिँ परि परि लेटो।
अहिले तपाईँ अहिले आएको होइन, हामी कहिलेदेखि गरेको? यो त भिडियो बनाउनु जरुरी पनि छ नि त होइन, एकदमै धेरै।
त
अब हर्का साम्पाङले भिडियो नबनाएको भए धरानको मान्छेलाई मात्रै थाहा हुन्थ्यो क्या। उसले अब त्यहाँको मान्छेले भिडियो, उहाँले त्यहाँको मान्छेले भिडियो बनाइदिएर
हामी सिम्ले गाउँको सिफ्टै चोरेको अरू ठाउँ।
सारा संसारले देख्यो।
सिम्ले गाउँमा पहिलादेखि गरेको, तर अब पत्रकारहरू नभएर पो यहाँको काम गर्ने सिस्टममा चोरिएको।
हो
यहाँ त जुगाउँ जुग पहिलादेखि पो काम गरिरहेको त नि।
यहाँनिर मेरो काम लाग्यो कि लागेन तिमीहरूले भन्छौ नि, तर
पत्रकार त होइन नि त अलिकति सोच।
पत्रकार त कहाँ हो त, तर जे भए पनि नेटमा लगाइसकेपछि त त्यो त सारा संसारले देख्छ।
यता देखा ओइ।
पत्रकारले लगाए पनि सबैले देख्ने हो, नर्मल मान्छेले लगाए पनि सबैले नै देख्ने हो नि त।
तर तैँले गरेनस् नि त, क्यामेरा मात्रै उचालेर अरूलाई दलाइस्, आफू सोखिन भइस्।
ऊ यस्तो भन्छ हेर्नु न, पत्रकारले पनि त त्यही त गर्छ नि, अरूले गरेको ठाउँमा गएर त उयो गर्ने हो नि। कस्तो कुरा गर्छ, कस्तो कुरा।
अर्को कुरा नि छ हौ, जस्तै होइन यो सरकारको जुन आर्थिक बजेट विनियोजित रकमहरू चाहिँ लगभग मेरो विचारमा लगायत यो रोडको सन्दर्भमा विकास क्षेत्र विकास क्रम नभएको अवस्थामा चाहिँ 50 लाखदेखि मुनिको बजेट चाहिँ समिति उपभोक्ताले त्यही ठाउँको बासिन्दाले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नु पाउनुपर्छ र मात्रै त्यो बजेट अनुसारको योजना पुरा हुन्छ जस्तो मलाई लाग्छ।
यता जानु त।
जस्तै अब बढी बढी योजनाहरू भयो भने चाहिँ टेन्डर सिस्टम हुने, यो सिस्टमले चाहिँ चाहे जति माग पुरा नहुने, प्राविधिक लगायत सम्पूर्ण माथिल्लो तहसम्म मिलेर चाहिँ बाटोहरू चाहे जति नबनिने मिले मतमा काम सम्पन्न भयो भनेर फरफर गरेर माथि माथि नै निकासा भएर काम पुरा नहुने जस्तो मैले बुझेको छु। मेरो विचारमा चाहिँ 50 लाखसम्मको चाहिँ समिति उपभोक्ताले नै कार्यक्रम सञ्चालन गर्नु पाउने, योजनाहरू सम्पन्न गर्नु पाउने हुनुपर्थ्यो नेपाल सरकारमा जस्तो मलाई लाग्छ।
छोडे छोडे छोडे।
सानो सानो बजेट मात्रै हुने।
तर अङ्कलले भन्नुभएको केही कुरा मैले चाहिँ बुझिनँ है।
बुझेन? बुझेन।
बुझिनँ मैले, यस्तो कुरा म अलिक बुझ्दिनँ, अलिक बच्चै छु। त्यही हो। अनि यहाँ चाहिँ मैले अघि के भन्दै थिएँ भने यिनीहरूले आफू चाहिँ के भन्छ, ए भिडियो मात्रै बनाउँछस्, तँ चाहिँ काम गर्दैनस् भन्ने कुरा गर्दै थियो। तर होइन, मैले नि काम त गरेकै हो गर्नु त। तर यो पनि म मान्छु, मैले भिडियो बनाउँदाखेरि अब जस भनौँ मेरो टाइम यता जाँदा मैले यता काम गर्नु पनि पाएको छुइनँ। तर यसमा चाहिँ मैले अलिकति के भन्छु भने होइन, अब अहिले हाम्रो जमाना भनेको इन्टरनेटको छ नि त, सो भिडियो त बनाउनु अब जरुरी नै त होइन, तर बनाउँदा चाहिँ केही नहोला जस्तो चाहिँ लाग्छ होइन। किन भन्दाखेरि जस्तो अब हर्का साम्पाङले धरानमा श्रमदान गर्नुभएको थियो होइन, यो हामी सबैलाई थाहा छ नि त। अब उहाँले त्यहाँ मात्रै गरेर त्यो भिडियो मार्फत चाहिँ हरेक ठाउँमा नपुगेको भए हामीलाई थाहा हुन्न थियो नि त होइन। त्यो त मात्रै सीमित हुन्थ्यो के भन्छ धरानमा मात्रै। अनि यो इन्टरनेट यो भिडियोकै कारणले गर्दा जहाँ तहीँ पुग्यो र हामीलाई पनि यतिसम्म ज्ञान भयो कि हामीले पनि यसरी गर्नुपर्छ भन्ने जस्तो लाग्छ। सो अब हाम्रो त त्यति धेरै त होइन होइन, र पनि
तर गर्नु चाहिँ गर्दैन है, गनगनिन्छ मात्रै यहाँ पर त गर्ने चाहिँ दुई चारजना मात्रै छ।
बनाऊ जेस बनाऊ गरौँ, मैले त्यही भएर भिडियो बनाइरहेको छु है। खाएको छैन, अब खान्छु,
राख्नु त अन्त कहाँ छैन, चाखाङमा भएको त्यो एउटा सयपत्रीमा
पाक्दैछ। ल हामी फेरि पनि वान्स अगेन खाजा है साथीहरू, वान्स मोर खाजा, खाजै खाजा। आज त श्रमदान फेरि बवालै भएको छ नि त। कान्छी कस्तो भएछ चाउचाउ चाहिँ? मिठो। कान्छीलाई कस्तो भएछ चाउचाउ? ए कान्छीले चाहिँ नखाएको के के हो?
मेरो जुठो त्यो अर्कोलाई दिइराख्नु।
ल हामी छौँ यो के पो चित्रे डाँडा नि, चित्रे डाँडामा अनि खाँदैछौँ हामीले। हामीले के खाँदैछौँ अङ्कल?
सनीलाई तोखाको होइन
खाजा हो खाजा।
खाएको छैन, भान्सेले बिर्सिन्छस् को कोले खायो भन्ने कुरा।
अनि गोगलले लग्यो लग्यो
ए भन्दै आफ्नै गाउँमा जस्तो लागिरहेछ।
Come here, come here, लु। को नखानेहरू?
ल अनि चाहिँ यहाँ
लगाइदिनु लगाइदिनु यो
एकछिन पकै।
एक लटले खाइसकेर अर्को लोट पस्किने क्रम एकदमै जारी हुँदैछ। खाजा स्पोन्सर चाहिँ यता पप्पाबाट होइन त देपा?
सुजन राई हाल कोरियामा हुनुहुन्छ भनेर।
सुजन राई कोरियामा। ए पप्पाको छोरा। ए ए ए ल आजको हाम्रो चाहिँ यो एकदमै श्रमदानलाई चाहिँ अलिकति के भन्छ यो ऊर्जा पनि पछाडिबाट दिनुको एक किसिमको, मलाई अब त्यो मजाले भन्नु आएन होइन, त्यो जस गर्नुपर्छ भन्ने खालको एक किसिमको पोजिटिभ भाइब्स दिनुको लागि चाहिँ
छिटो हाल्नु नै
गरमै चिसो चिसो छ हौ।
खाजाको पनि स्पोन्सर गरिदिनु भएको छ यहाँ हाम्रो चित्रे डाँडा होइन हेलो के भन्छ सुजन राई हाल
उ त्यो त्यसले नै भोकै चित्री डाँडा
हेलुवा गैरीहेत
कोरियाबाट।
अलि हालिदिनु नै
टोल विकास समितिको अध्यक्षको छोरो सुजन
खानु पुग्दैन हौ,
ए ए
मैले हेरिरहेको छु।
राईद्वारा
यहाँ यस्तो अरे हेलुवा गैरीके टोल विकासको अध्यक्षको छोरा सुजन राई कोरिया हाल कोरियाबाट।
अहिले पो कप खाली भयो
मैले पनि यहाँ खाली गर्दैछु।
अरे अनि हामी खाजा
खाजा स्पोन्सर
मैले धोएर ल्याएको यो।
स्पोन्सर हाम्रो चाहिँ एकदमै यस गुड गऱ्यौँ भनेर।
लु सनीलाई यो लगिहाल्न
मलाई म त यहीँ बस्छु नि, अनि कहाँ बाहिर जान्छु र?
चिउरा सकियो।
चिउरा चाहिँ कोनी हेरौँ है। यो चाहिँ
चिउरा यहाँ होला।
यहाँ त म त दिउ पानी पो खान्छु त।
फेरि कागज
यस्तोको पनि व्यवस्थाहरू छ है। दिपु को खानुहुने? जाँड खानुहुने? खोइ पप्पा, खोइ पप्पा, पप्पा दिपु एक हातले भयो।
मन नपरे।
अझै
छ
खन्डमा धान काट्नेहरूले अलिअलि चुरा रिसाएर भयो जुवाब गर्दै भयो नि
खै ए अङ्कल कतिजना हुनुहुन्छ पुग्छ?
पुग्छ पुग्छ,
बोटेपोमा आए पुग्छ हौ हामीलाई त।
पुऱ्याउने त भान्सेको काम पो हो त।
ए भान्से आज फेरि खतरा छ नि त। गाइस, I am बेहुली हो गए। मलाई कस्तो कमेडी देखिरहेको होला पछाडिबाट। ल हेर्नु है, यतिको चाहिँ हुनुपर्छ है। खुट्टा दुखेर साथीहरू देवाले यहाँ बोक्दै हुनुहुन्छ मलाई। यहाँ खुट्टा दुखेर है। कस्तो कमेडी देखिन्छ, त्यस्तो नगर्नु। ल साथीहरू, खुट्टा गरेर यत्तिको देमा चाहिँ हुनुपर्छ है सबैको। यहाँ देख्नु है, नलडाउनु है देमा, फेरि मोबाइल फुट्छ नि।
लड्यो भने म होइन है।
भन्छ आधा गाडी, यो गाडीको रोड बनाउन आएको कि साथीहरू, तर गाडीको काम देमाले गरिरहेको छ। पछाडि।